नमस्कार। कथा वाचन श्रृङ्खलाको दोस्रो अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हेमन्त गिरी, जापानबाट। अघिल्लो अङ्कमा मैले मद्वारा नै लिखित अन्तिम रेल कथा वाचन गरेको थिएँ। आजको अङ्कमा अन्तिम रेल भाग 2 वाचन गर्दैछु। त्योभन्दा अगाडि एउटा जानकारी राख्न चाहन्छु। केही वर्ष पहिले मैले रेडियोमा कार्यक्रम चलाउँथेँ। कार्यक्रमको नाम थियो तिमी। अस्तिको कार्यक्रम सुनिसकेपछि धेरै साथीहरूले कार्यक्रम तिमीलाई नै कन्टिन्यू गर्नु न दाजु भनेर मलाई अनुरोध गर्नुभएको छ र मैले पनि आगामी श्रृङ्खलाहरूलाई कार्यक्रम तिमीकै निरन्तरताकै रूपमा चलाउँ कि भन्ने विचार गरेको छु। तपाईँहरूले के भन्नुहुन्छ, सल्लाह सुझाव दिनुहोला। कार्यक्रम तिमी विशुद्ध कथा लेखन नभएर चिठी लेखनको एउटा पाटो थियो र चिठीभित्रै कथाहरू समेटिने गर्थे। त्यसै शैलीमा तपाईँहरूले आफ्ना कथाहरू सम्बोधनार्थी शैलीमा लेखेर पठाउनुभयो भने मलाई वाचन गर्न मजा आउनेछ र आगामी श्रृङ्खलाहरू तिमीकै निरन्तरता हुनेछन्। आजको श्रृङ्खलामा सानीले प्रेमलाई सम्बोधन गरेकी छिन्। अघिल्लो श्रृङ्खलामा प्रेमले सानीलाई सम्बोधन गरी लेखेका थिए र आजको श्रृङ्खलामा सानीले प्रेमलाई सम्बोधन गरेकी छन्। आजको कथाको नाम अन्तिम रेल भाग 2, उपशीर्षक म्यारिज। र आजको कथा यसरी सुरु हुन्छ। प्रेम, त्यसपछिका दिनहरूमा पनि कैयौँ रेलहरू आइरहे गइरहे, तर मेरो लागि त्यही रेल नै अन्तिम रेल भयो। कामबाट फर्किने बेला दिनौँ आँखाहरूले तिमीलाई खोजिरहे, तर तिमी भेटिएनौ। उसै पनि खोजेको बेला प्रेम कहाँ भेटिन्छ र? अनेकौँ आरोप लगाएका थियौ। एक एक आरोपको जवाफ दिउँला भन्ने सोचेकी थिएँ, तर तिमी नै नभेटिएपछि मैले पनि तिम्रै बाटो रोजेँ, आज छापा रोजेँ। आखिर प्रेमको बजारीकरणको सुरुवात तिमीले नै त गरेका हौ। सुसी खाऊ, समुद्री खाना हो, महत्वाकांक्षीले समुद्र पिउनुपर्छ भनेका होइनौ। पिरहेकी छु त, आखिर नुन पिउनु न रहेछ। लभ म्यारिज गरौँ कि अरेन्ज म्यारिज भनेर सोधेका थियौ। महिला थियौ भने त विवाह नै नगर भन्थे, पुरुष हौ मागी विवाह गर भन्छु। बहुत धेरै फाइदा छन् मागी विवाहका, अहिले भन्दिन, बिहेपछि आफै थाहा पाउनेछौ। लभ म्यारिजलाई प्रेम विवाह भन्नेहरूले अरेन्ज म्यारिजलाई मिलेको विवाह भनिदिएनन्, मागी विवाह भनिदिए। मागेर सजिलै पाएको चिज अलि सस्तो हुँदो रहेछ क्यार प्रेम। केही महिना भयो, अचेल मेरो संसार 1300 स्क्वायर फिटमा समेटिएको छ। सानो झ्याल छ कोठामा, बाहिर ससाना घरहरू र एउटा साँघुरो बाटो देखिन्छ। ती घरहरू मैले कल्पना गर्ने जस्तै घरहरू हुन्, बाटो पनि त्यस्तै हो। सपना ठुलो थिएन मेरो, केवल समय मेरो वशमा थिएन। तिमीलाई चाहिँ ठुलो घर र ठुलो बाटो रोजी भन्ने भ्रमले जीवनभर नछोड्ने भयो है। अलि परबाट रेल दौडिन्छ। रेलको थर्को कोठासम्म नै आउँछ। जब रेलको गतिले यो काठको घरलाई थरर हल्लाइदिन्छ, तब यस्तो लाग्छ त्यो रेलमा तिमी सवार थियौ। मुटु थरर हुने गरी लेख्ने बानी छ नि त तिम्रो। फेरि उति बेलै गाली गर्न मन लाग्छ। सबै सुरक्षित रहने उपाय अपनाइरहेको बेला किन ज्यानको बाजी राखेर काममा दौडिनु परेको तिमीलाई? फेरि सोध्छु, तिमीलाई त पैसा कमाउनु पो छ, बिहे गर्नु छ, गहना किन्नु छ। असाँच्ची कति डिस्कस गर्थ्यौ है तिमी गहनाको विषयलाई लिएर। कान त छेडेछौ त तिमीले पनि। कति अरूको मुटु मात्र छेड्नु भन्ने लागेर हो। घरबाट आउँदा सबै सेट गहना ल्याउन पाइनँ मैले, आधा आधी ल्याएकी छु। तिनै झिक्छु डिब्बाबाट, लगाउँछु, मोबाइल अलि पर राख्छु अनि टिकटक खिच्छु। एक्लै बौलाएको देखेर को हाँस्ला र हाँस्न त, तर प्राइभेट नै राख्छु। देखाउनु कसलाई, हेरिदिन्छ कसले, आहा भनिदिन्छ कसले। जसले आहा भन्न सक्थ्यो उसले गहना मन पराउँदैन फेरि। यो जीवन गहना बन्यो प्रेम, किनेको मूल्यमा नबिक्ने, डिजाइन चेन्ज भइरहने, जर्ती कटिरहने। म भित्ताहरूसँग कुरा गर्छु। प्रविधिको देश हो, भित्ताहरू पनि बोल्छन् भन्ने ठानौला। म अक्सर नबोल्ने चिजहरूसँग नै कुरा गर्ने गर्छु। तिम्रो तस्बिर पनि तीमध्ये एक हो। सोच्यो होला सिरानी मुनि तस्बिर राख्छ अझै मेरो। नभए फेसबुकमा राख्छौ त तिमीले आफै दिन बिराएर। तिम्रो तस्बिरसँग चाहिँ झगडा गर्न मन लागे मात्र बोल्छु। जीवनमा सबैभन्दा मिस गरेको नै झगडा हो मैले प्रेम। भाइ बहिनी बनाएनन् बा आमाले। एक्ली प्यारीलाई उनीहरूले कडा शब्द पनि प्रयोग गरेनन्। साथीभाइले राम्री भनेर सधैँ माया नै गरे, प्राथमिकता नै दिए। तिमीसँगको साथ अति छोटो भयो। मलाई पनि मन थियो बहिनीको चक्लेट चोरेर रुवाउन, भाइलाई पिटेर दादागिरी देखाउन, दाईको पकेट खर्च निकालिदिएर गाली खान, प्रेमीलाई पर्खाएर उसको रिस हेर्न, पतिलाई चिढ्याएर किचनमा भाँडा बजार्न मलाई पनि मन थियो। तर समयको कुनै खण्डले पनि त्यो सौभाग्य दिएन मलाई। झगडा बिनाको प्रेम पनि के प्रेम अघि। एक दुई दिन बिराएर सुपामा जान्छु। घरिघरि त मास्क नै नलगाई गइदिउँ कि झैँ लाग्छ। तर म नडराएको देखेर अरू डराउने हुन् कि भनी सचेत बनिहाल्छु उति बेलै। के बिमार आयो यस्तो प्रेम, मान्छेसँग मान्छे नै डराउनु पर्ने। त्यो दिन रेलमा तिमी र म पनि त कोरोना लागेका मानिस झैँ त गऱ्यौँ नि अघि। साँच्ची हामीले बोल्नै नहुने कुन पाप गरेका थियौँ र जीवनमा? तिमी के अब कहिले नबोल्ने हौ मसँग? कहिलेकाहीँ युबिनका मान्छे आउँछन् डोरबेल बजाउन, चिठी दिएर जान्छन्। ती चिठी तिम्रा होइनन्, तिमी त ड्याङका ड्याङ छापामा लेख्ने भएका रहेछौ। खामबन्दीको दुःख किन गर्थ्यौ र? म जापानिज भाषा खासै बुझ्दिनँ, तर ती ढोकामा आउने जापानिजहरूको अनुहारको भाषा र सम्मानको झुकाव चाहिँ बुझ्छु। त्यो बेला म तिमीलाई सम्झिन्छु। यो काम तिमीले गर्नुपर्ने के खासमा? तिम्रो भाषा पनि त मैले कहिल्यै बुझिनँ, केवल मुस्कान बुझेँ। उदासी त तिमीले कहिले देखायो र बुझ्नु। मानिसहरू प्रश्न गर्छन् तिम्रो सन्तानको अनि मेरो बिहेको विषयलाई लिएर भनेका होइनौ। बिहे गर्नु जस्तो सजिलो छ र सन्तान बनाउन? तिमीले पनि यस्तै प्रश्न मलाई सोध्न सक्छौ फेरि, सन्तान बनाउन जस्तो सजिलो छ र बिहे गर्न भनी। दुवै काम प्रेम बिना सजिलो छैन प्रेम। अहिलेलाई यति बुझ। एउटा ठुलो पलङ, सानो सोफा, ठिक्कको दराज, अटेको टेबल र रहेको बाँकी भुइँ। मेरो 1300 स्क्वायर फिटको संसारमा यिनै चिज छन्। सिरानपट्टि भित्तामा हामी बुढाबुढीको युगल फोटो छ, जहाँ मात्र हामी दुई सधैँ सँगै हुन्छौँ। 24 घन्टा सँगै त कुनै पो हुन्छ र संसारमा, तिमीले यस्तै भनौला। तर सँगै हुनुपर्ने जति सँगै नभएपछि कहिले सँगै नभएको भन्न पनि मिल्दो रहेछ प्रेम। खैर, गुनासो त्यो पनि होइन। गुनासो त एक किसिमले मैले गर्नै मिल्दैन। तिम्रै भाषामा रोजीको जीवन जो पाएकी छु मैले। दराजभरि खादा छन्, अचेल त खादा पनि ढाकाका आउन थालेछन्। तिमीले महँगोमा किन्न नसकेको ढाका अचेल सित्तैमा पाइँदो रहेछ प्रेम। ढाकाको सलको झल्को यिनै खादाहरूले मेटाइदिन्छन्। भित्तामा कति धेरै ब्याजहरू छन्। कसैमा प्रमुख अतिथि लेखिएको छ, कसैमा विशिष्ट अतिथि, कुनैमा संयोजक लेखिएको छ त कुनैमा सभापति। प्रेम, तिमीलाई एउटा प्रश्न सोध्छु है, असल पति ठुलो हो कि सभापति? असल पति जाति हो कि सभापति? अब एकछिनमा उहाँ उठ्नुहुन्छ। आज नाइट ड्युटी छ सायद। हिजो पनि नाइट ड्युटीबाट आउनुभएको हो। कहिले कमाएर आउनुहुन्छ, कहिले गुमाएर। कमाएर आउँदा यताबाट पनि असुल्नुहुन्छ। यो शरीरमा ठुलै बजार भेट्नुहुन्छ सायद। गुमाएर आउँदा गुमनाम निदाउनुहुन्छ। यो शरीरमा आगो जलेको देख्नुहुन्न सायद। बिजनेसम्यानसँग कमाएर गुमाई सोध्नु हुँदैन रे प्रेम, बुझ्नुपर्छ रे। बुझेस् है छोरी भनी सम्झाएर बाबाले फुलको गाडी चढाउनु भएको कहाँ बिर्सिन मिल्छ र मैले। 1300 स्क्वायर फिटभित्र 13 मिनट जति समय मैले चाहिँ पाउँछु। जुक्ति पुर्याएर खोज्ने हो भने प्रेम त्यहीँ भेटिन्छ। खोज्न नसके भित्ताहरू त छँदैछन् बात मार्नलाई। असाँच्ची प्रेम, म्यारिज त खेल्न पनि मिल्छ रे। साँच्ची हो? एउटा कुरा भनिदेऊ न मलाई, मानिसहरू लभ म्यारिज बढी खेल्छन् कि अरेन्ज म्यारिज? यतिन्जेल सुन्नुभयो कथा अन्तिम रेल भाग 2 म्यारिज। लेखन तथा वाचन हेमन्त गिरी,जापानबाट। तपाईँ पनि यस्तै यस्तै कथा चिठी शैलीमा लेखेर पठाउन चाहनुहुन्छ भने मेरो इमेल ठेगानामा लेखेर पठाउन सक्नुहुन्छ। इमेल ठेगाना मैले डिस्क्रिप्सनमा राख्नेछु। आजको कथा कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रियाहरू पठाउनुहोला। सुरक्षित रहनुहोला, खुसी रहनुहोला। आजको लागि भने कार्यक्रम तिमीबाट बिदा चाहन्छु। नमस्कार।